नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा सामान्य पुल मर्मत गर्न कति समय लाग्ला? अझ पुलको लम्बाइ केही मिटरको मात्रै हो भने यसको मर्मतमा बढीमा कति समय खर्च हुन्छ होला? एक हप्ता, बढीमा दुई हप्ता। अझ यो पुल देशको राजधानीकै छेउमा छ भने त यसको मर्मत गर्न लामो समय नलाग्नु पर्ने हो। तर नेपालीको दुर्भाग्य भनौँ, गत असोज 12 गतेको बाढीले क्षतिग्रस्त बनाएको ललितपुरको एउटा सामान्य पुलको मर्मत गर्न सरकारले सकेको छैन। पुल भत्केको 5 महिना नागिसक्दा पनि सरकारको दोषी आँखाले पुल मर्मत गर्नुपर्छ भनेर देख्न सकेको छैन, जसका कारण स्थानीयहरू त्यही भत्केको पुलमाथि राखिएको फलामे फ्ल्यागबाट जोखिम मोलेरै भए पनि सवारी साधन चलाउन बाध्य छन्। आखिर के छ त ललितपुरको नख्खुडोल पुलको वास्तविकता अनि मर्मतमा सरकारले किन ढिलाइ गरिरहेको छ त? हेरौँ यो रिपोर्ट। ओली सरकारले देखेन राजधानी छेउकै समस्या। ललितपुरको नख्खुडोल पुल मर्मतमा चरम ढिलाइ। पुल मर्मत नहुँदा जोखिमपूर्ण यात्रा गर्दै स्थानीय। एउटा पुलले केवल नदीका दुई किनारलाई मात्र जोड्दैन, कुनै पनि पुलले दुई ठाउँ, ती ठाउँका स्थानीय संस्कृति अनि सेवा सुविधालाई पनि जोड्दछ। यस्तोमा कुनै पनि नदीमाथि बनाइने पुलले सिधा सिधा दुई भूगोलबीच सम्बन्ध गाँस्दछ। यात्रा गर्न त झन हरेक पुल निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले कुनै पनि नदीमाथि बनाइने पुल गुणस्तरयुक्त र समयमा सम्पन्न हुनुपर्छ। तर नेपालको दुर्भाग्य भनौँ, यहाँका अधिकांश पुलहरू समयमा बन्दैनन् अनि जे जति बनेका छन् केही गरी ती भत्किए वा त्यसको मर्मत गर्नु परे यसमा आलटाल गर्ने त परिपाटी नै बसेको छ। अहिले देशको सङ्घीय राजधानी काठमाडौँको छेउमा भएर पनि एउटा पुलले मर्मत पाउन 5 महिनादेखि कुर्नु परेको छ। ललितपुरको नख्खुडोल पुल 5 महिनादेखि सरकारको मुख ताकेर आफ्नो मर्मत कुरिरहेको छ। देशको राजधानी काठमाडौँ र आसपासका जिल्लामा सबै सुविधा र विकासका काम भएका हुन्छन् भन्ने आम धारणा छ। तर देशकै राजधानीकै छेउमै भएर पनि ललितपुरको एउटा पुलले मर्मत कुरेर 5 महिना बिताइसकेको छ, जसले दूर दराज र विकटका ढिलासुस्ती हुने विकासका कामले समेत अहिले गिज्याउन थालेका छन्। गत असोजमा बाढीले क्षतिग्रस्त बनेको ललितपुरको नख्खुडोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 14 को नख्खुडोल र वडा नम्बर 15 को सैबु जोड्ने नक्खु खोला पुल असोज 12 गते आएको बाढीले क्षतिग्रस्त बनेको थियो। बाढीले पुवाल पारेको पुल फलामको फ्ल्यागको सहायताले दुई पाङ्ग्रे सवारी साधन गुड्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याइएको त छ, तर पनि 5 महिनादेखि जीर्ण अवस्थामा रहेको यो पुलको मर्मत गरिएको छैन। यस्तोमा सरोकारवाला निकायले ध्यान नदिँदा आफूहरूले समस्या झेल्नु परेको भन्दै स्थानीय गुनासो गर्छन्।
यो पुल नहुँदा त लास्टै नै धेरै दुःख पाएको छ नि त। अब हामी यो बाइकवालालाई त अब जे होस् ठिकै छ होइन, अब यताउता हिँड्न ओहोरदोहोर अफिस जान त भइरहेको छ, नत्र प्रायः अब बाइकहरू मात्र हुँदैन नि त, मान्छेहरूको त गाडीहरू पनि हुन्छ होइन। गाडीवालाहरूलाई चाहिँ एक राउन्डै घुम्नुपर्छ क्या, थुप्रै माथि भैँसेपाटीबाट अनि तल गएर अब यहीँ पुलपारीसम्म आउनु पऱ्यो भने पनि माथिबाट एक राउन्ड घुमेर आउनुपर्छ क्या। अब यहाँको समितिले चाहिँ यो किन नसुधारे हो होइन, सुधार्नु त पर्ने हो, यत्रो टन्नै महिना भइसक्यो नि त, थोरै पनि भएको छैन होइन। यहाँ हेर्नु क्षति सब भइसक्यो मान्छेहरूको, समितिले सुधार चाहिँ गर्नु पर्ने, किन नगरे हो खोइ, त्यो पनि अचम्म लागिरहेछ। खोइ त्यसकै आसमा बसिरहेको हो हामी पनि, हुन्छ कि केही होला कि होला कि भनेर। अब अहिले त हामीलाई ठिकै चलिरहेछ ओहोरदोहोर गर्न बाइकको लागि चाहिँ, अब पछि अब गाडीवालाहरूले चाहिँ के गर्छ।
5 महिनादेखि जीर्ण अवस्थामा रहेको यो नख्खुडोल पुल मर्मत नहुँदा ललितपुरका स्थानीय मात्र होइन, सो क्षेत्र भएर यात्रा गर्ने धेरैले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। बाढीले पुवाल पारेको पुलमा एउटा फलामको सहायताले दुई पाङ्ग्रे सवारी जसोतसो वारपार त हुन्छन्, तर सवारी साधनसहित आफू पनि खोलामा झर्ने हो कि भन्ने त्रासले अधिकांश सवारी चालक त्रसित हुनुपर्छ।
जोखिमपूर्ण त धेरै नै गाह्रै छ अहिले। अब बाइकहरू आउनु जान पनि गाह्रो भइरहेछ। अब यो कुनै बेला यो पाइप पनि अब कुनै बेला भाँचिन सक्छ, भाँचियो भने त अनि झन् डेन्जर भएछ यो। अब खोइ वास्ता गरेको छैन, खोइ किन नगरेको, बजेट छैन कि के छ कस्तो छ केही थाहा हुन सकेको छैन, केही बुझिएकै छैन।
कुरो। सरकारले पनि वास्तै गरेको छैन, वडाले पनि खोइ वास्ता नगरेको हो कि बजेट नभएको हो कि होइन, केही भन्नै सकेको छैन। त्यही हो। आवाजात गर्नु त समस्या भएको छ नि। अब अस्ति यहाँबाट बाइक गयो तपाईँको होइन, त्यहाँ सिधै उता पसलतिर गयो, पसलतिर गयो दुर्घटना त हुनसक्छ नि त। अब हेर्नु यस्तो बाइक धराप यो पाइप हल्लिरहेछ, यो पाइप हल्लिरहेछ, भोलि त्यो पाइप भाँचियो गऱ्यो भने धेरै गाह्रो छ। मेन त वडा अध्यक्षले नै, यहाँको वडा अध्यक्षले चाहिँ हेर्नुपर्ने हो यो होइन, अब ताकिता गर्नुपर्ने हो। यत्रो भयो अब असार साउनदेखिको चाहिँ अब अर्को बर्खा लाग्नु लागिसक्यो भनौँ न, आउनु लागिसक्यो। अब हेर्नुपर्ने चाहिँ वडाले नै हो, ताकिता गर्नुपर्ने हो। अब गाउँले पनि मिलेर चाहिँ यो के हो त भनेर सबै बुझेर होइन गर्नुपर्ने हो।
बाढीबाट क्षति पुगेको नख्खुडोल पुल जीर्ण अवस्थामा रहेको 5 महिना बितिसकेको छ, तर अहिलेसम्म पनि कुनै पनि सरकारी निकायबाट यसको मर्मतमा ध्यान नआएको स्थानीयहरू गुनासो गर्छन्, जसका कारण समस्या झेल्नु परेको उनीहरूको तर्क छ। नख्खुडोल पुल भत्किएपछि करिब 1.5 किलोमिटर पश्चिमतर्फको नखु पुल हुँदै यात्रा गर्नुपर्ने बाध्यता भएको उनीहरू बताउँछन्। यति मात्रै कहाँ हो र, समयमा पुलको मर्मत नहुँदा यसैका कारण नदी किनारका घरहरू पनि जोखिममा परेका छन्। सम्बन्धित निकायले समयमै पुल मर्मत नगर्ने मात्र होइन, नदी किनारमा भएका कटानमा समेत पर्खा लगाउने कामबाट सरकारले हात झिकेको उनीहरूको आरोप छ।
बाइकहरू हिँड्न गाडी त ठप्पै भइहाल्यो होइन, बाइक हिँड्दा पनि जोखिम नै छ। अब हामी मान्छे हिँड्दाखेरि नि एउटा त्यो ढलको भरमा मात्रै छ नि त, जतिखेर नि जे नि हुनसक्छ नि त। त्यही भएर अब धेरै जोखिम छ। छिटोभन्दा छिटो यसको होइन व्यवस्था होस् होइन। यहाँका अब छ नि त वडाहरूदेखि लिएर नगरपालिका दुनियाँ हुनुहुन्छ होइन, चाह्यो भने कति पनि बेर लाग्दैन नि त। त्यो पटक पटक वाइलिङ गरेर देखिरहन्छु क्या यो टिनहरूलाई। त्यो त कहिलेसम्म हुन्छ यसरी बाइकहरू त नन स्टप हिँडिरहेछ, अनि हामी मान्छे पनि त हिँड्दाखेरि एक दिन त्यो झर्न सक्छ नि त। धेरै गाह्रो छ जनताहरूलाई।
यहाँ चाहिँ आवत जावत गर्नलाई एकदमै कठिन छ। अब यहाँ बाइकहरू मात्रै, बाइकमा पनि डबल हिँड्नलाई नै अलि अप्ठ्यारो छ। गाडीहरू यहाँबाट वरपर गर्नलाई सजिलो छैन, अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भइरहेछ। सरकारले अब तिनीहरूले एकदम ध्यान दिनुपर्ने थियो। मान्छेलाई यहाँ वारपार गर्नलाई एकदम असुविधा भएको छ। यहाँ चाहिँ एकदम खतरा छ, किनभने अब त्यो बाइकहरू मात्रै मान्छेहरू मात्रै हिँड्ने हो। अब त्यहाँ पनि अलि तलतिरपट्टि एकदमै जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि वारपार गर्नलाई एकदम अप्ठ्यारो छ,
यस वारपार गर्न अप्ठ्यारो भइरहेछ।
अप्ठ्यारो भएछ।
पुल भत्केपछि फलामको फ्ल्यागबाट यात्रा गर्नुपर्ने साँगुरो पुलमा पनि अहिले प्रायजसो दुई पाङ्ग्रे सवारी साधनको जाम हुने गरेको छ। नखुडोलका स्थानीयका अनुसार कार्यालय समयमा पुलमा अत्यधिक जाम हुँदा समस्या भइरहेको छ, जसले आवत जावत गर्न निकै असहजता भएको छ। पुल निर्माणका लागि ललितपुर महानगरपालिकाले 67 लाख विनियोजन गरेको जनाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष दौलत कुमार खत्रीका अनुसार महानगरको भर पर्दा पुल जीर्ण अवस्थामा पुगेको हो।
हाम्रो महानगरपालिकाले वडालाई तपाईँहरू गर्नुहोस् भनेर बेलैमा भनिदिएको भए हामी वडाले गर्ने थियौँ। यो महानगरपालिका हामी गर्छौँ भने पछि हामीले महानगरपालिकाको चाहिँ भर परेको हो। र अब महानगरपालिकालाई पनि अब धेरै ठाउँमा यस्ता विपदको घटना घटेको हुनाले सबैतिरको घटनाको चाहिँ घटनाक्रम जम्मै बुझ्न पुरा लिनलाई समय लाग्यो हुनाले अलिक ढिला भएछ। अहिले तपाईँको टेन्डर भइसकेको छ। टेन्डर भएको लास्ट भयो। अघि मैले अघि भर्खरै मात्रै फोन गरेँ। फोन गर्दाखेरि हामीले मूल्याङ्कन गर्दैछौँ भने अब मूल्याङ्कनमा चाहिँ त्यो के हो भने टेन्डर भइसकेपछि नै अब अर्को मूल्याङ्कन त्यो मूल्याङ्कन गर्दैछौँ, केही समयमा अब केही दिनमा काम सुरु हुन्छ भनेर भन्नुभयो हाम्रो इन्जिनियर साहबले। पहिला 40-50 वर्ष अगाडिको काठे पुल हाल्ने त्यस्तो जमाना छैन। अब तुरुन्त तपाईँको पुल नै तयारी गर्नलाई ठुलो लागत लाग्ने हुनाले अहिले यो अहिलेको पुलको काम पनि 67 लाख चाहिँ महानगरले छुट्याइसकेको छ। त्योभन्दा अर्को चाहिँ विकल्प चाहिँ हामीले तुरुन्त चाहिँ गर्न सक्छौँ, तर महानगरकै भरपूर अब महानगरले गर्छ।
ठेक्का प्रक्रियामा ढिलाइ भएकाले पुल मर्मतमा विलम्ब भएको वडाध्यक्ष खत्रीको आरोप छ। उनका अनुसार अहिले अस्थायी रूपमा मोटरसाइकल आवजावत गर्न पुलमा फलामको फ्ल्याग हालिएको छ, जसले गर्दा आवजावत गर्न केही सहज भए पनि यो जोखिमपूर्ण रहेको उनी स्वयं स्वीकार्छन्। यस्तोमा बाँकी काम केही दिनमै समाधान हुनेमा उनी आशावादी छन्।
हामीले बारम्बार महानगरमा बैठकमा हाम्रो मेयर साहबै आएर बाढी आएको दिन झनै 40 मिनट जस्तो बस्नु भएको थियो। उहाँले पनि चित्त दुखाएको थियो, छिटो गर्नुपर्छ भन्दा भन्दा अब अन्य कारणले गर्दा ढिला हुनु गएको, तर काम चाहिँ अब केही समयमा सुरु हुन्छ। अब दुर्घटना नहोस् भनेर चाहिँ हामीले त्यो चालु गरेको हो।
हाम्रो वडैकै पैसा पनि त्यसमा लगानी गरेका छौँ। तर अब ठुलो गर्नलाई पनि फेरि तुरुन्तै भत्काउनु पर्ने, महानगरले पुल बनाउनु भएको हुनाले ठुलो लगानी हामीले लगाएनौँ। अहिले त्यस्तो घटना घटेको घट्दैन, अब केही समयमा सुरु हुन्छ। अब अलि दिन चाहिँ रोकिन्छ त्यहाँ काम सुरु भइसकेपछि।
यसरी केवल आशावादी बन्ने तर क्षतिग्रस्त पुलको मर्मतदेखि पुनर्निर्माणसम्म चासो नदिँदा यस क्षेत्रका स्थानीयले चर्को हैरानी खेप्नु परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार, मन्त्रीहरू तथा स्थानीय जनप्रतिनिधिको सरोकारमा पुल नपर्दा आफूहरूले दुःख भोग्नु परेको भन्दै सर्वसाधारण सरकारप्रति आक्रोश पोख्छन्।
एकदमै समस्या धेरै जसो यताबाट जान्छन् क्या र अब यहाँबाट जाने त एउटा बाइक हो, समस्या छ। सरकारवालाले त तुरुन्तै बनाउनु पर्ने। असोज गएको असोजबाट अहिलेसम्म माघको महिना जान लागिसक्यो, निर्माण भइसक्नु पर्ने हो, कति भएकै छैन अहिलेसम्म। बेखबर त के होला र, अब यो राजधानी मुटु नजिकको ठाउँ हो, अब खै नहेरेको जस्तो लापरवाही भयो जस्तो लाग्यो। नगरपालिकाले हेर्नुपर्छ, स्थानीय तहले नै हेर्नुपर्ने हो। त्यसपछि अब सङ्घीयता पनि यहीँ छ, सङ्घ पनि यहीँ छ, काठमाडौँमै छ, हेर्नुपर्ने हो। खै लापरवाही जस्तै देखियो नि त अहिलेसम्म, 6 महिना बितिसक्यो।
यसरी पुल भत्किएपछि अहिले यसैका कारण कतिपय स्थानीयको घर पनि जोखिममा परेको छ। तर यो विषयमा पनि कुनै पनि निकायले चासो नदिएको स्थानीय गुनासो गर्छन्। उनीहरू समयमै पुल र नदी किनारको कटानमा पर्खा लगाउने काम समेत नभएको भन्दै सरकारसँग असन्तुष्ट छन्।
गाह्रो भइरहेछ सबै मान्छेहरूलाई हिँड्नलाई। उताबाट आउने गाडी आयो भने उता रोकिनुपर्छ, यताबाट आयो भने यता रोकिनुपर्छ, एकतिर गयो भने एकतिर रोकिन्छ। त्यही भएर यो सकेसम्म सबभन्दा छिटो बनाउनु पऱ्यो, किनभने अब त हामी राइडरहरू धेरै हुन्छ नि त नि, अब कुनै बेला एक्सिडेन्ट पनि हुनसक्छ नि त नि यता होइन। तिनी यो ट्याक्स उठाउँछन् भन्छ नि, खोइ ट्याक्स उठाएर अब सबै यस्तो भएको ठाउँमातिर लर गरिदिने छैन, सबै घुस खाने मात्रै छन्। त्यही भएर सरकारले ट्याक्स उठाएको यस्तो ठाउँमा आफूले गएर हेरिदिएर होइन बाटोसाटो बनाइदिनु पऱ्यो, त्यति भन्ने हो सरकारलाई, अरू चाहिँ केही नै। अफिस टाइममा जाँदाखेरि अब पुल राम्रोसित ढङ्गले बनाएको छैन, अब भने त नि उताबाट गाडी आयो भने यताको एकछिनको लागि जाम भएको जस्तो हुन्छ, यताको आयो भने उताको जाम जस्तो हुन्छ नि त नि। त्यही भएर सकेसम्म चाहिँ यो छिटो यताको साइड नै बनाइदियो भने चाहिँ अलि राम्रै हुन्छ।
सास्ती त बहुत सास्ती छ, आवत गावतमा बहुत कठिनाइ छ। यहाँ हेर्दै हुनुहुन्छ कति दुःख छ यहाँको मान्छेलाई, यो बाटो जाने आउनेलाई सबलाई बहुत समस्या छ। अब बाढी आएको यत्रो दिन भयो, अहिलेसम्म केही न केही भएछ, जस्ताको उस्तै छ। जान आउन त बहुत कठिनाइ छ।
यसरी बाढीबाट क्षति भएको नख्खुडोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। तर जोखिमपूर्ण यात्रा गर्न पनि साँगुरो पुलमा अहिले प्रायजसो दुई पाङ्ग्रे सवारी साधनको जाम हुने गरेको छ। जबकि पुल मर्मतका लागि ललितपुर महानगरपालिकाले 67 लाख विनियोजन गरेको छ। तर अहिलेसम्म पनि पुल मर्मतको काम थाल्न ठेक्का लगाउन भने सरकारले पहल गरेको छैन, जसले स्थानीय बासिन्दाले हैरानी मात्र खेप्नु परेको छैन, यात्रा गर्दा ज्यान समेत जोखिममा पार्नु परेको छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, सरकारी काममा हुने अनियमितता मात्र होइन, ढिला सुस्ती र अधुरो काम छाड्ने प्रवृत्ति छ। यस्तोमा ललितपुरको नख्खुडोल पुल मर्मत नहुनु पनि यही प्रवृत्ति मुख्य कारण हो। नत्र केवल केही मिटरको पुल सरासर बनाएको भए बढीमा 15 दिनमा बनिसक्थ्यो होला। तर पुल भत्केको 5 महिना नागिसक्दा पनि पुल मर्मत हुन सकेको छैन। यसलाई सार्वजनिक सम्पत्तिको निर्माण गर्न जनप्रतिनिधि, सरकारी कर्मचारी वा कुनै पनि सरकारवाला निकायको चासो नभएको भनेर किन नबुझ्ने, यो ओली सरकारलाई प्रश्न बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि आफै बिरामी परेको धनगढीको आयुर्वेदिक चिकित्सालय सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मान्छे बिरामी भयो भने अस्पताल जान्छ, तर अस्पताल आफै बिरामी भयो भने कहाँ जाने अनि कसले उपचार गर्ने? सुन्दा अचम्म लाग्ला, तर नेपालका धेरै सरकारी अस्पतालहरू अहिले बिरामी छन्। अरू त अरू सरकारले पर्याप्त बजेट नदिँदा धेरै सरकारी अस्पतालहरू कन्तबिजोग अवस्थामा सञ्चालन भइरहेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय। यो आयुर्वेदिक चिकित्सालयमा सेवाग्राहीको चाप त छ, तर सरकारले बेवास्ता गर्दा अहिले यो बिरामी परेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आफै बिरामी पर्यो सुदूरपश्चिमको प्रादेशिक आयुर्वेद चिकित्सालय।
जनशक्ति र उपकरण अभावले थलिँदा पनि सरकारले गरेन वास्ता। शिलालेखमा नाम लेखाएर उद्घाटन गर्ने मुख्यमन्त्रीले फर्केर हेरेनन्। 2079 चैत 22 गते बुधबार यो सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय उद्घाटन भएको मिति हो। यही मितिमा पहिलो कार्यकालमा मुख्यमन्त्री कमलबहादुर शाहले भव्य समारोहका बीच यो आयुर्वेदिक अस्पतालको उद्घाटन गरेका थिए। उद्घाटन गर्ने मुख्यमन्त्रीले शिलालेखमा नाम लेखाएर यो अस्पताल प्रदेश सरकारकै ठूलो सम्पत्ति भएको भन्दै ठूला ठूला गफ पनि दिएका थिए। तर उद्घाटन गरेको दिनपछि शाहले यसको चिन्ता लिन छाडे। यति मात्र होइन, 18 करोड खर्चेर आयुर्वेदिक अस्पताल बनाउने संघीय सरकारले पनि यसलाई वास्ता गरेको छैन, जसका कारण बजेट, जनशक्ति र उपकरण अभावले यो अस्पताल अहिले आफै बिरामी परेको छ। उद्घाटन भएकै दिनबाट चिकित्सालयबाट निशुल्क औषधि, निशुल्क प्रयोगशाला, पञ्चकर्म, पूर्वकर्म सेवा, योग शिक्षा, बिरामी चेक जाँच, बाथरोग उपचार, ग्यास्ट्राइटिस सम्बन्धी उपचार, पाइल्स, फिस्टुला, फिसर, महिलाको तल्लो पेट सम्बन्धीको समस्याको निदान, छाला सम्बन्धी समस्याको उपचार हुँदै आएको छ। चिकित्सालयमा दैनिक 150 भन्दा बढी बिरामीले सेवा लिँदै आएका पनि छन्। तर मानिसहरू बिरामी भएपछि उपचार गर्न जाने यो अस्पताल अहिले आफ्नै उपचार कुरेर सरकारको बाटो हेरिरहेको छ। हुन त धनगढीमा रहेको यो प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा सेवाग्राहीको संख्या नबढेको होइन, न त यसले दिने सेवामा सामान्य बाहेक अरू खोट लगाइहाल्नुपर्ने कुनै कारण नै छ। यसले स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण नबढाएको पनि होइन, तर बजेट, जनशक्ति र आवश्यक उपकरणको अभावले चाहिँ अस्पताल अहिले कन्तबिजोग अवस्थाबाट गुज्रिरहेको छ। यो अस्पतालमा अहिले एकजना निर्देशक बाहेक विशेषज्ञ चिकित्सक नै छैनन्। अझ आवश्यक उपकरणको त यहाँ सुरुबाटै अभाव छ। तर न प्रदेश सरकार न त सङ्घ सरकार कसैले पनि यसलाई पुनः व्यवस्थित बनाउन चासो दिएका छैनन्। यस्तोमा सेवाग्राहीले अस्पताल सक्षम बनाउन माग गर्दै आएका छन्।
यहाँको शैली, कार्यशैली भन्ने कुरा छ, ठिकै हो। कामकर्ताहरूले जे भनेको छ त्यस्तो गर्नुपर्ने हो, त्यो गर्छन्। तर अनुभव कतिको हो, त्यो कसरी गर्नुपर्ने भन्ने कुरा यहाँको चाहिँ विज्ञहरूले कतिको उनीहरूलाई चाहिँ सिकाएका छन्, त्यो अनुसार गर्ने। यो के छ भने ठिक भएपछि मान्छेको चित्त बुझ्यो भन्ने कुरा आउँछ होइन, ठिक भएन भने चित्त बुझेन भन्ने कुरा आउँछ। त यो आयुर्वेदिक चिजहरू मलाई जहाँसम्म लाग्छ, आयुर्वेदिक एकैचोटि ठिक हुने चिज चाहिँ होइन। आयुर्वेदिकबाट एलोप्याथिकमा चाहिँ एक चिजको औषधि दिएर अर्को चिजमा इफेक्ट पर्छ त्यस्तो हो, तर आयुर्वेदिक त्यस्तो होइन। आयुर्वेदिकले यदि आयुर्वेदिकका डाक्टरहरू, वैद्यहरू विज्ञ छन्, जानकार छन् र रोग सम्बन्धी ठिक्कै औषधि दिएको छ भने के अरे एलोप्याथिकले 2 दिनमा गर्ने ठिक गर्ने चिज चाहिँ उसले 10 दिन लगाउला, तर निर्मूल गर्छ भन्ने लागेको छ मलाई। स्वास्थ्य सम्बन्धी कुराहरू भयो, यस्ता कुराहरू चाहिँ हाम्रो क्षेत्र भनेको छ। हेर्नुहोस्, यो सरकार पनि यहीँ छ, तल्लो सरकारदेखि लिएर माथिल्लो सरकार, क्षेत्रीय सरकारसम्म छ यहाँ। अब यत्रो ठुलो हस्पिटल बनेको छ यहाँ, यहाँ डाक्टरहरू 75-80 जनाको कर्मचारी सङ्ख्या हुनुपर्ने, सङ्ख्यै छैन, डाक्टरहरू नै छैन यहाँ, र विज्ञ कति हुन् त्यो पनि छैन। यसलाई हेरिदिने कसले निरीक्षण गर्ने, ठिक छ छैन भन्ने को छ हेरिदिने, त्यो पनि छैन। त्यस कारण चाहिँ यी सबै कुरा पर्याप्त भयो भने जस्तो हामीले इलाज गर्दाखेरि यस्तो राम्रो हाम्रो चाहिँ क्षेत्रमा चाहिँ आयुर्वेदिक चाहिँ क्षेत्रीय अफिस पाएका छौँ हामीले, होइन, प्रादेशिक कार्यालय भएका छौँ। हामीले दिल्ली जानुपर्ने, काठमाडौँ जानुपर्ने जरुरत हुने थिएन। त यसलाई हेरिदिने मान्छेको अभाव चाहिँ छ।
सातवटै प्रदेशमा आयुर्वेदिक चिकित्सालय सञ्चालन गर्ने सरकारी नीति अनुरूप सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रादेशिक आयुर्वेदिक चिकित्सालय स्थापना गरिएको थियो। स्थापनाको छोटो समयमा नै यो अस्पतालमा सेवाग्राहीको आकर्षण पनि बढ्दो क्रममा छ। पछिल्लो समय दैनिक 150 जना भन्दा बढी सेवाग्राही उपचारका लागि चिकित्सालय पुग्ने गरेका छन्। गत आर्थिक वर्षमा मात्रै यो चिकित्सालयबाट 14,725 महिला र 11,997 पुरुष गरी 26,722 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षमा पनि हजारौंले सेवा लिइसकेका छन्। चिकित्सालयमा पेट, छाती, कम्मर लगायतका समस्या लिएर अहिले धेरैजसो बिरामी आउने गरेको चिकित्सालयले जनाएको छ।
गत वर्ष भनौँ 80-81 को तथ्याङ्क हाम्रो जम्मा जम्मी सेवाग्राही सङ्ख्या 26,722 जना छन्, जसमा पुरुष 11,997 र महिला 15,525 जना गरी 26,722 जनाले सेवा लिनुभएको छ। विगतको वर्षमा झैँ यो वर्ष सेवाग्राहीको सङ्ख्या बढ्दो क्रममा पनि छ र सेवाग्राही पनि क्वालिटी सेवाग्राहीहरूको उपलब्धता छ। हामी कहाँ सामान्यतया सबै रोगको सबै समस्या लिएर आए तापनि पेट सम्बन्धी समस्या र यो बाथ रोग सम्बन्धी, हात खुट्टा जोड्नेहरू दुख्ने आर्थराइटिस सम्बन्धी समस्या भएको र एनोरेक्टल डिजिज, पाइल्स, फिस्टुला र फिसर यो समस्याहरू लिएर बढी सेवाग्राही आउनुभएको छ। अहिले सेवा त्यति धेरै विस्तार नभए तापनि केही सेवाहरू विस्तार भएको छ, जसमा हामीले पाइल्स फिस्टुलाको क्षारसूत्र विधिद्वारा अपरेसन गर्दछौँ र त्यसमा पनि क्वालिटी सर्भिस प्रोभाइड भइरहेको छ र पञ्चकर्मका दिइरहेका गतका समयमा दिइरहेका सेवाहरूमा गुणस्तरीय सेवा उपलब्ध गराइरहेका छौँ।
पछिल्लो समय यो आयुर्वेदिक अस्पतालमा आयुर्वेदिक पद्धतिबाटै पाइल्स, फिसर र फिस्टुलाको शल्यक्रिया पनि हुने गरेको छ। अस्पतालले 24 घण्टा सेवा पनि दिन्छ। 7 प्रकारका औषधि अस्पतालबाटै उत्पादन गरी सशुल्क र निशुल्क फार्मेसी समेत सञ्चालन छ। चिकित्सालयबाट स्नेह स्वेदन, शिरोधारा, पञ्चकर्म, बस्तीकर्म, वमन, विरेचन, नस्य, स्वर्णपासन, होमियोप्याथी, आइडिपी अर्थात् अन्तरङ्ग सेवा पनि सुलभ शुल्कमा दिइँदै आएको छ, जसबाट सेवाग्राहीले लाभ पाउने गरेका छन्। तर यस्ता सुविधा देखेर सेवाग्राहीको चाप बढ्दै गएको अस्पतालमा सरकारले भने न यसमा जनशक्ति थप्न चासो दिएको छ, न त उपकरण थपेर अस्पतालमा परेको भार कम गर्न कुनै पहल गरेको छ, जसका कारण अहिले यो अस्पताल आफै बिरामी परेको छ। तथापि अस्पतालको सेवा लिने सेवाग्राही भने घटेका चाहिँ छैनन्।
मलाई फर्स्ट टाइम मैले नि आयुर्वेदिक हस्पिटल खुलेर मैले नि फर्स्ट टाइम आएको। यहाँको सेवा सुविधा राम्रै लाग्यो। मैले नि अहिले थेरापी गराइरहेको छु। मैले नि बाथरोग जस्तै बाहिर भएर अहिले 4-5 दिन भयो थेरापी गराइरहेको छु। राम्रो लाग्यो, यो अरूभन्दा राम्रो छ हस्पिटल। सेवा सुविधा राम्रै दिनुभएको छ। डाक्टर साहब पनि राम्रो हुनुहुन्छ अहिले। मलाई यो राम्रो लाग्यो यो चाहिँ अहिले।
अहिले पनि प्रादेशिक आयुर्वेदिक चिकित्सालय धनगढीमा 111 जना कर्मचारीको दरबन्दी माग रहेको छ, तर हाल केवल 26 जना कर्मचारी मात्रै कार्यरत छन्। 50 शैय्याको अस्पताल भए पनि सरकारले भने त्यस अनुरूपको आवश्यक उपकरण र जनशक्ति उपलब्ध गराउन सकेको छैन। यसरी एकातिर जनशक्ति र आवश्यक उपकरण दिन नसकेको सरकारले चालु आर्थिक वर्षका लागि झन केवल 1 करोड 50 लाख रुपैयाँ मात्रै बजेट विनियोजन गरेको छ, जस अन्तर्गत 80 लाख रुपैयाँ कर्मचारीको आवास निर्माण र बाँकी औषधि उपकरण खरिदका लागि भन्दै बजेट विनियोजन गरिएको छ। तर न त 80 लाख रुपैयाँमा आवास निर्माण हुन सक्छ, न त 70 लाख रुपैयाँमा शल्यक्रियाका लागि आवश्यक उपकरणको खरिद गरी जडान सम्भव हुन्छ। यसले पनि सरकारले अस्पताललाई कसरी उपेक्षा गरिरहेको छ भन्ने प्रश्न हुन्छ। 50 शैय्याको अस्पताल सञ्चालन गर्ने भनेर आवश्यक उपकरण र जनशक्ति अभाव पार्दा अहिले अस्पताललाई बिरामीको उपचारमा समस्या हुने गरेको व्यवस्थापन समितिको गुनासो छ।
हामी कहाँ त्यही 26 जना मात्रै छ। 26 जनाले अब यत्रो अस्पताल धानेकै छन् र हामीले त्यही पहल गरिरहेका छौँ कि 50 बेडको जुन हस्पिटल हो सुदूर प्रादेशिक चिकित्सालय, त्यसको नक्सा अनुसार चाहिँ चाहिने कर्मचारी भनेको 111 जना हो र त्यो तुरुन्तै सुदूरपश्चिम सरकारले गरोस् भन्ने र उहाँहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छ। पहल त हामीले यति गरेका छौँ कि अब त्यो मन्त्रालयलाई पनि थाहा होला, चाहिने जति हामीले जुन उपकरणहरू खोज्न खोजेका छौँ, लिन खोजेका छौँ, त्यसको लागि पर्याप्त बजेट चाहिँ अहिलेसम्म पनि पाउन सकेका छैन। उपकरण र यो आवास निर्माणका लागि भनेर 1.5 करोड जति आएको छ, त्यसले पुग्दैन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित राजपुरमा रहेको यो आयुर्वेदिक अस्पतालको पहिलो पटक मुख्यमन्त्री हुँदै कमलबहादुर शाहले उद्घाटन गरेका थिए। आफ्नो कार्यकालको पहिलो शिलालेखसहित भवन उद्घाटन गरेका शाहले चिकित्सालयको विकास र विस्तारमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। तर चिकित्सालयले मागेको बजेट नै काटिँदा, अस्पतालमा जनशक्ति अभाव हुँदा अनि आवश्यक उपकरण नभएर अस्पताल आफै बिरामी पर्दा पनि फर्केर नहेर्नुले त्यतिबेला मुख्यमन्त्रीले दिएका प्रतिबद्धतामाथि प्रश्न उठेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालयले आफै थलिएको छ। यो आयुर्वेदिक चिकित्सालयमा न पर्याप्त जनशक्ति छ न आवश्यक उपकरण नै। त्यसमाथि सरकारले आवश्यक बजेट नदिँदा यो चिकित्सालय कन्तबिजोक अवस्थामा सञ्चालित छ।
वर्षेनी 26,000 बढी बिरामीको उपचार गर्ने चिकित्सालयलाई सुदूरपश्चिम सरकारले बेवास्ता गरेको छ, जसका कारण स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण बढाउन सफल भएर पनि यो बिरामी परेको हो, जसको उपचार सङ्घदेखि प्रदेश सरकारसम्मले तत्कालै गर्न नसके यो चिकित्सालय उठ्नै नसक्ने गरी थलिन बेर लाग्ने छैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।